नमस्कार, म एक राज ओली, बाली विकास अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। म आज यहाँहरूलाई यो माघ महिनाको आज 25 गते करिब करिब माघको चौथो हप्तामा हामी प्रवेश गरेका छौँ र यति बेला किसान दाजुभाइ दिदीबहिनीहरूले अब बसन्ती मकै लगाउने सिजन सुरु भइसकेको छ र साथसाथै किसान दाजुभाइ दिदीबहिनीहरूलाई बसन्ती मकै खेती सम्बन्धी थुप्रै खालका भिडियोहरू मैले बनाइसकेको छु योभन्दा अगाडिको भिडियोहरूमा। र साथसाथै म आज बसन्ती मकै, मुङ, मास र यहाँहरूले चाहिँ बसन्ती सिजनमा के कस्ता तरकारीहरू लगाउन सकिन्छ त यति बेला यी कुराहरू सम्बन्धी म आज यो सानो भिडियो लिएर चाहिँ उपस्थित भएको छु। यदि यहाँहरूले चाहिँ यो भिडियो मन परेमा अथवा पहिलो पटक चाहिँ यहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एक राज ओली नामको फेसबुकलाई फलो गर्नुहोला र यहाँ चाहिँ थुप्रै रिल्सहरू चाहिँ बनाएको छु मैले। त्यहाँ गएर तपाईँहरूले चाहिँ तपाईँलाई आवश्यक पर्ने कृषि सम्बन्धी प्रविधिसँग सम्बन्धित भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। र म थोरै तपाईँहरूलाई चाहिँ आज जानकारी दिन गइरहेको के छ भन्नुहुन्छ भने अहिले माघ महिनाको अन्तिम अन्तिममा छौँ। यति बेला तोरी निकाल्ने, आलु उखालेको जमिन, त्यसै गरी राजमा तयार भइसकेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूले यो माघको 15 देखि लिएर फागुनको 15 सम्म चाहिँ यो बसन्ते सिजनमा लगाइने मकै लगाउने उपयुक्त सिजन भइसकेको छ र कतिले लगाइ पनि सक्नु भएको छ र कतिले लगाउने सोचमा पनि हुनुहुन्छ। मकै भन्ने बित्तिकै अब हाम्रो वर्षमा 3 सिजन लगाउन सकिन्छ। खासमा चाहिँ यो प्रमुख खाद्यान्न बालीको रूपमै धानपछि गहुँ, त्यसपछि मकैको हिस्सा चाहिँ आउँछ। नेपालमा अहिले पनि मकैलाई चाहिँ एउटा राम्रो असल खानाको रूपमा र दानाको रूपमा चाहिँ लिने गरिन्छ। त्यस कारणले चाहिँ यो धान, गहुँ र अन्य खाद्यान्न बालीको तुलनामा मकै लगाउन सहज र प्रति कट्ठा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले 3 देखि 4 क्विन्टलसम्म उत्पादन लिइराख्नु भएको छ। त्यस कारण तपाईँहरूले पनि बसन्ती मकै लगाएर चाहिँ राम्रो उत्पादन लिन चाहनुहुन्छ भने यहाँहरूले चाहिँ राम्रो जातको, राम्रो कम्पनीका जातहरू चाहिँ ल्याएर चाहिँ लगाउन सक्नुहुन्छ। 120 दिन, 110 दिन, 100 दिनमा पाक्ने मकैका जातहरू चाहिँ बजारमा उपलब्ध हुन्छन्। ती जातहरू ल्याएर हाइब्रिड मकै लगाउने किसान दाजुभाइ दिदीबहिनीले सिफारिस अनुसारको मल खादहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि पर्याप्त मात्रामा 300-400 केजी कुहिएको गोबर मल, त्यसै गरी चाहिँ कम्पोस्ट मल प्रयोग गर्नुपर्ने हुन्छ भने तपाईँको 3 देखि 4 केजी डिएपी, 2-2.5 केजी पोटास र तपाईँको चाहिँ बेसल डोजको रूपमा 2.5-3 केजी चाहिँ युरिया सुरुमा प्रयोग गर्नुपर्ने हुन्छ र ती मिक्स गरेर चाहिँ तपाईँले चाहिँ जमिनको अन्तिम जोताइको बेला रोटाभेटर लाउने बेला चाहिँ ब्रोडकास्ट गर्न सक्नुहुन्छ र साथसाथै पिनाको प्रयोग पनि गर्न सक्नुहुन्छ। र यसरी चाहिँ लगाइसकेपछि तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई आवश्यक पर्ने मकैका बिउहरू रामपुर हाइब्रिड 10 भयो, टिएक्स 369 भयो, राजकुमार, त्यसै गरी चाहिँ भिएनआरको 4226, स्टार 9, सुवर्ण, कञ्चन लगायत थुप्रै जातहरू चाहिँ तपाईँको बजारमा अहिले उपलब्ध रहेका छन्। अरुण 2, अरुण 4, अरुण 6 जस्ता जातहरू पनि उपलब्ध रहेका छन्। अब यो बसन्ती सिजनमा तपाईँहरूले चाहिँ यदि माघ महिनाभित्रै लाउनुहुन्छ भने 110 दिन, 120 दिनमा पाक्ने मकैको जातहरू प्रयोग गर्नुपर्ने हुन्छ भने यदि तपाईँले चाहिँ फागुनको पहिलो हप्ता लगाउँदै हुनुहुन्छ भने 105, 107 दिनमा पाक्ने मकैका जातहरू जस्तै राजकुमार, त्यसै गरी चाहिँ यो सुवर्ण, त्यसै गरी चाहिँ तपाईँको कञ्चन जस्ता चाहिँ बिउहरू प्रयोग गर्न सक्नुहुन्छ। यदि फागुनको 15-20 मा लाउँदै हुनुहुन्छ यो मसुरो निकालेर अथवा केराउ निकालेर भने त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले चाहिँ मकैको जातहरूमा यो छोटो अवधिको जस्तो अर्ली 2 भन्ने जातहरू चाहिँ छ मकैको, त्यसै गरी चाहिँ अरुण 2, अरुण 4, अरुण 6 जस्ता जातहरू चाहिँ लगाउन सक्नुहुन्छ। यी जातहरू त भए लगाउने। त्यसपछि तपाईँले मकै लगाउनको लागि चाहिँ तपाईँको मेसिनको प्रयोग गर्न सक्नुहुन्छ, ह्यान्ड पुस सिडरको प्रयोग गर्न सक्नुहुन्छ अथवा हातले पनि कोदालोको सहायताले 60 सेन्टिमिटरको लाइनमा लाइन तानेर 5-7 सेन्टिमिटर गहिरो फरो बनाएर त्यसमा चाहिँ तपाईँको 20-25 सेन्टिमिटरको फरकमा बिउ यहाँले खसाल्न सक्नुहुन्छ। र त्यसपछि मकै लगाइसकेपछि माथिबाट चाहिँ तपाईँको खुट्टाले मजाले प्रेस गर्न सक्नुहुन्छ। मकै लगाएको एक हप्ता 10 दिनमा मकै उम्रिन्छन् र मकै उम्रेको करिब करिब 20-22 दिनमा चाहिँ तपाईँले पहिलो सिँचाइ गर्नुपर्ने हुन्छ र पहिलो सिँचाइ गरिसकेपछि तपाईँले त्यसलाई उकेरा लगाउनु पर्ने हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले लगभग लगभग मकै 30-35 दिनको हुन्छ। 6 पाते अवस्थामा मकै पुगेको बेला तपाईँले फेरि पहिलो टप ड्रेसिङको रूपमा युरिया प्रति कट्ठा 3 देखि 4 केजी प्रयोग गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ मल हालिसकेपछि सिँचाइ गर्ने र त्यसपछि आएर चाहिँ फेरि तपाईँले उकेरा दिएर सिँचाइ गर्न सक्नुहुन्छ भने मकै 55-60 दिनको भएको बेला मकै 10 पाते अवस्थामा फेरि पूर्ण तपाईँले चाहिँ युरियाको बाँकी हिस्सा प्रयोग गर्न सक्नुहुन्छ र मकै त्यसरी चाहिँ तपाईँले 6 पाते 10 पाते अवस्थामा सन्तुलित मात्रामा नाइट्रोजनको हिस्सा दिनुभयो भने मकैको उत्पादन राम्रो देखिन्छ। र अब तपाईँले फागुनको 10 पछि चाहिँ तपाईँले मास छर्न सक्नुहुन्छ। मासको पनि राम्रो सम्भावना छ। प्रति कट्ठा तपाईँको चाहिँ 1.5देखि 2 केजी, 1-1.5 केजी चाहिँ तपाईँको बिउ प्रयोग गरेर मास चाहिँ तपाईँको छोटो अवधिको बाली भएको हुनाले 80-90 दिनमा तयार हुन्छ। त्यसै गरी चाहिँ तपाईँले मसुरो निकालेको जमिनमा, गहुँ निकालेको जमिनमा मुङ छर्न सक्नुहुन्छ। मास मुङ जस्ता भनेको यिनीहरूले वायुमण्डलीय नाइट्रोजन फिक्सेसन गर्ने बाली पनि भएको हुनाले यी बालीहरू प्रयोग गरेर चाहिँ माटोमा नाइट्रोजन फिक्सेसन हुने र दालहरू चाहिँ प्राप्त गर्न सकिने हुन्छ। र साथसाथै यति बेला अब सिजन तपाईँको प्याज लगाउने सिजन पनि सुरु भइसकेको छ। किसान दाजुभाइ दिदीबहिनीले 40, 45, 50 दिनको चाहिँ प्याजको नर्सरी चाहिँ लगाउन सक्नुहुन्छ र प्याजको लागि जमिन तयार गर्न सक्नुहुन्छ भने अर्को कुरा चाहिँ तपाईँले यति बेला किसान दाजुभाइ दिदीबहिनीले लहरे तरकारी बालीहरू जस्तो काँक्रो, लौका, फर्सी, घिरौला जस्ता बालीहरू र साथसाथै तरबुजा जस्ता बालीहरू पनि लगाउन सक्नुहुन्छ। यिनीहरू लगाउँदाखेरि तपाईँको चाहिँ 60-70 दिनमा चाहिँ पहिलो फल टिपाइको रूपमा हुनसक्छ। तपाईँले एउटा त नर्सरी तयार गरेर लगाउन सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँको सिधै बिउ अब तपाईँको चाहिँ जमिन तयार गरेर खाल्डा खनेर त तपाईँको मल माटो मिक्सन गरेर त्यहाँ चाहिँ फर्मालिन सर्मालिन राखेर तपाईँले चाहिँ खाडललाई चाहिँ उपचार गर्न सक्नुहुन्छ भने त्यसपछि आएर चाहिँ बिउ तपाईँको प्रति खाडल 3-4वटाको दरले पर्ने गरी चाहिँ बिउ लगाउन सक्नुहुन्छ। बिउ लगाउनुभन्दा पहिला चाहिँ बिउलाई भिजाउँदाखेरि चाहिँ चिस्यान कम छ भने उम्रिने सम्भावना हुन्छ। यसरी चाहिँ लगाइसकेपछि काँक्रो 20-25 दिनको भएको बेला छापो दिन सक्नुहुन्छ। तोरीको गट्टे लगायत परालहरू चाहिँ जस्ता चिजहरू दिएर छापो दिन सक्नुहुन्छ भने बसन्ती मकैलाई चाहिँ सिँचाइ गर्न सक्नुहुन्छ। फागुनमा 2वटा सिँचाइ, चैत्रमा एक एक हप्ताको फरक, एक हप्ता 10 दिनको फरकमा सिँचाइ गर्न सक्नुहुन्छ। वैशाखमा मकै प्रायः जसो धान चमरा गर्छ। धान चमरा गर्ने बेलामा 35 डिग्रीभन्दा बढी तापक्रम हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा दाना नलाग्ने समस्या हुन्छ। त्यस्तोको लागि चाहिँ अहिले युनाइटेड अजुड इन्सुरेन्स कम्पनी र प्लान्ट सेट नेपालको चाहिँ आयोजनामा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई इन्डेक्सको आधारमा तापक्रम चाहिँ 39 डिग्री सेल्सियस 40, 41 भन्दा माथि पुग्यो भने चाहिँ त्यसको आधारमा चाहिँ तपाईँहरूले बिमा भुक्तानी गर्ने र एकदम डिजिटल बिमा प्रविधिको स्किम ल्याएको छ, तपाईँहरूले पनि बिमा गर्न सक्नुहुन्छ। लगायत चाहिँ अब मकैमा फौजी किरा लाग्न सक्छ, गवारो किरा लाग्न सक्छ। सुरुमा उम्रेका मकैका बोटहरू चाहिँ काटेर कितिरको किराले पनि क्षति गर्न सक्छ। त्यस्ता किराहरूको लागि तपाईँले माटोमा यो कटुवा किरा अथवा चाहिँ कितिरको किरा, यी यस्ता किराहरूको लागि चाहिँ तपाईँले ब्याटहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि अलिकति पिठोलाई भुटेर तपाईँको चाहिँ भेली पानीले त्यसलाई चाहिँ सानो सानो पिरुलाहरू बनाएर त्यसमा चाहिँ मालाथेन पाउडर चाहिँ राखिदिएर पत्रिका अथवा कुनै पातमाथि चाहिँ तपाईँले त्यसलाई ब्याट राखिदिनु भयो भने किराले चाहिँ त्यो पहिला चाहिँ भुटेको पिठो बास्ना हुन्छ र त्यो मकै उम्रेको तलको फेद चाहिँ के अरे तपाईँको दाना निकालेर खाने समस्याको लागि चाहिँ यो एकदमै रामबाण मानिएको छ। त्यसै गरी चाहिँ अब मकैहरूमा फौजी किराको लागि तपाईँको चाहिँ फौजी किरा भन्नाले अब यसले चाहिँ तपाईँको गुबोमा बसेर पातलाई कोत्रेर खाने, झ्याल जस्तो बनाउने र बिष्टाहरू बाहिर भेटिने भयो भने त्यो फौजी किरा हुन्छ भने मकैको जरा मुनिबाट जरा फेदनिरबाट चाहिँ काटेर यो बोट माथि नै टुप्पो नै सुकेको र यसरी अलिकति तपाईँले चाहिँ दुईवटा औँलाले सामान्य यसरी छोएर माथि तान्दाखेरि सट्टा आउँदाखेरि आउँछ भने त्यो चाहिँ गवारो किराको समस्या हुन्छ। त्यस्तोको लागि चाहिँ तपाईँले एउटै विषादीबाट गवारो र फौजी किराको नियन्त्रण गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूले की स्टार नामको अहिले बजारमा इमामेक्टिन बेन्जोएट भनेर चाहिँ पाउँछ। प्रति ट्याङ्कीमा चाहिँ तपाईँको 5देखि 8 ग्राम चाहिँ तपाईँले छर्न सक्नुहुन्छ। यसरी तपाईँले बसन्ती मकै र मुङ मास जस्ता चिजहरू चाहिँ लगाएर राम्रो प्रतिफल लिन चाहनुहुन्छ। तपाईँलाई यस्तै यस्तै राम्रा ज्ञानवर्धक कुराहरू, प्रविधियुक्त कुराहरू चाहिँ चाहिन्छन् भने एकराज ओली नामको फेसबुक आइडी तपाईँले फलो गर्नुहोला। त्यहाँ चाहिँ मैले 2-3 हजार रिल्सहरू राखेको छु, त्यहाँ हेर्न सक्नुहुनेछ भने इशान कृषि फर्म नामको युट्युब।